यो महिला चाहिँ टिकटक बनाउने, अब किनभने उनी त नेपाली ब्रो भनेर चर्चित भएका मान्छे हुन्।
अश्लीलता।
यसमा उनको दोष भन्दा पनि महिलाको दोष देख्छु। उनले मारेको भन्ने प्रमाण छ, पछाडिबाट रडले हानेर खुकुरीले काटेको 4 इन्च बाँकी छ भनेर सामाजिक सञ्जालभरि छरपष्ट भएर देखाइएको छ। अब पनि छानबिन आयोग लिएर आएर उसलाई बचाउन कोसिस गर्यो भने नि हामी छोड्नेवाला छैनौँ। फेरि घर घरबाट महिला निस्किन्छन् हात हतियार लिएर। यो कुरा नबिर्स्यौँ। कुनै पनि महिलालाई एउटा ड्युटी पुरा गरेर आएकी महिलालाई दिन दहाडे काटिन्छन् भनेदेखि नि त्यो महिलाको लागि हामी घर घरबाट महिला निस्किन नपरोस्।
तर नेपाली ब्रोले कुनै समयको त्यो अन्तर्वार्तामा चाहिँ एउटा कमिला पनि मार्न नपरोस् भन्नुभएको थियो उहाँले। फेरि।
भन्नलाई आक्रोश त्यही भन्दैछु, कमिला नि मार्न नपरोस् भनेर इन्टरभ्यू दिँदै हिँड्ने, भन्ने एउटा कुरा, गर्ने एउटा कुरा, व्यवहारमा नि भनेको कुरा लागू गर्न नसकिनेले बोल्दै नबोलिदिनु, म त्यो भन्छु। आएर चाहिँ महिला भनेको यस्तो हो, साक्षात् भगवान हो, भगवती हुन्, देवी हुन्, लक्ष्मी, महिलाले लक्ष्मी, उनले घर चलाइन् भने स्वर्ग हुन्छ भनेर खोक्रे भाषण लाउने, अनि गएर घरमा गएर स्वास्नीलाई ड्याम ड्याम हानी नरपिचास पुरुषले नि बाहिर खोक्रे भाषण देखाउने र भित्रै गर्नेमा आकाश जमिनको फरक हुन्छ। बोल्नलाई पैसा लाग्दैन, भाइरल हुन जे पनि बोलिदिन्छन्। अर्को महिलासँग लाग्छिन् नि, कदापि पनि महिलाले सहन सक्दैन। हरेक कुरा सहन सक्छिन् महिलाले, बरु गाली बेजत रक्सी जाँड खाएर आएर कुटे पनि महिलाले सहन सक्छिन्, सौता सहन सक्दिनन् कुनै पनि महिलाले। यो चाहिँ यथार्थ कुरा हो। हामी जाँड खाएर पोइ आयो भने बरु सुधारौँला भन्छौँ, आएर पिट्यो भने पनि आज पिट्यो भने भोलिदेखि नपिट भने त्यसलाई माया प्रेमले पगालौँला भन्छौँ। तर अर्का केटीसँग लागेपछि नि त्यो श्रीमानलाई कहिले पनि सुधार्न सकिँदैन। अर्कातिर माया मोह बसिसकेको श्रीमानलाई सुधार्न धेरै नै गाह्रो हुन्छ, धेरै नै गाह्रो हुन्छ। त्यसैले गर्दा मर्ने र मार्नेमा बाध्य हुन्छन्।
अब।